कस्तो भइदियो। अब यो तपाईँको सरकारमा भइसकेपछि सबै कुरा सहन पर्छ। अहिले तपाईँको वीरगञ्ज कता कता देखिराख्नु छ नि, नगरमा भएको अतिक्रमण नगरपालिकाले हटाइरहेछ नि त, हेर्नुहोस् नि वीरगञ्ज अरू अरू ठाउँ छ, धेरै ठाउँ बुटवल डोजर हानिरहेछ नि।
वीरगन्जमा छ, त्यसपछि बुटोलमा, त्यसपछि मकवानपुरमा।
अब हेर्नुहोस्, त्यहाँ चाहिँ त हाम्रो मेयर त हुनुहुन्न हाम्रो पार्टीको, त्यहाँ त कुनै न कुनै पार्टीको त मेयर साहब हुनुहुन्छ, कुनै हुनुहुन्छ कुनै पार्टीको भनेको रासपा बाहेकका मेयर हुन्छ।
पहिला जसपा अहिले एमालेको हुनुहुन्छ। ओ
डोजर लगाउने रासपा के अरे पुरानो रासपा बाहेकका मेयरले लगाउने, अनि आरोप कसलाई लगाउने भने बालेन सरकारले के अरे चाहिँ वीरगञ्जमा डोजर लगायो। त्यस अब यस्तो कुरा गरेर हुन्छ त? तपाईँको यो नाकामा 100 रुपियाँभन्दा बढी सामान ल्याएन मान्छेलाई के अरे चाहिँ सामान खोस्यो भन्छ नि त।
पहिला त्यो व्यापक व्यापक प्रचार भइरहेछ।
छ नि। अब 78मा कानुन ल्याउने, हामी 78मा थियो र शासनमा कानुन उनले ल्याए। अहिले चाहिँ सीमामा कडाइ गर्दाखेरि अब चाहिँ बालेनले चाहिँ कानुन ल्याएर यो मान्छे पक्रियो भन्छ त।
ए भनेपछि 78 कानुन बालेन शाहले कार्यान्वयन मात्रै गरेको
अनि कार्यविधि त 78 पनि आएको त, हरेक वर्ष कार्यविधि आउँछ होइन।
आउँछ।
अब त कार्यविधि बनाउने टाइम आयो होला। अब हामीले अब हेर्नुहोस् है, भत्काउँछ के अरे मेयर के अरे कार्यपालिकाले स्थानीय सरकारले सडक भत्काउँछ, बालेनले भत्काएको हुन्छ भन्छ होइन।
त्यो पनि सर्वोच्चको आदेश अनुसार।
त्यसो के अरे भन्छ त्यो 100 रुपियाँभन्दा बढी चाहिँ सामान ल्याउन पाउँदैन भन्ने कानुन अर्कोले बनाउँछ। हामी चाहिँ के अरे चाहिँ अहिले अलिकति सीमालाई व्यवस्थित गरौँ भन्दाखेरि बालेनले गऱ्यो भने अब कति हो? अब सुकुम्बासी पनि हटाउने कुरा हुन्छ, असली सुकुम्बासी किन हटाउने र? हुनै होइन। हाम्रो बालेन सरकारको त त्यो के अरे हाम्रो सरकारकै हाम्रो पार्टीकै त्यो शासकीय सुधारकै कुरामा, शासकीय सुधारकै कुरामा कति 89 कि 79 नम्बरमा छ त, सुकुम्बासीहरूलाई यति दिनभित्र जग्गा उपलब्ध गराउनेछ भन्ने छ त। हाम्रो यही 100वटा हामीले पेस गरेका छौँ त, 100वटा बुँदामध्ये त्यही छ त।
छ 100 करार पत्रमा।
अब त सुकुम्बासी हो भन्ने बासी अनि जग्गा कब्जा गरेर बस्ने, अनि त्यसपछि म सुकुम्बा अनि डोजर त लगाउनु पर्यो त, 10 तल्ला घर बनाएको मान्छे सुकुम्बासी हुन्छ भने,
तर हुकुमबासी बस्ने, हातभरि सुनको बाला हुने मान्छे, सिक्री लाएको, अनि घरमा चाहिँ पजेरो गाडी राखेको।
अनि सिक्री ल्याएको 4 तल्ला चारको अनि त्यसपछि अनि अब त्यो
अब विद्यार्थी सङ्गठन पनि खारेज गरिदिने बालेन सरकारले। अनि त्यसपछि अब ट्रेड युनियन, यो सरकारी कर्मचारीको ट्रेड युनियन पनि खारेज गरिदिने।
खारेज त्यस्तो छ। म अब यो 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 कुरामा धेरै म टिप्पणी गर्दिनँ है, तर चाहिँ एउटा कुरामा के भन्छु भने मैले तपाईँले पढेको चाहिँ के हो भने, मैले अघि पनि भने कुनै एउटा क्याम्पस छ भने यो काङ्ग्रेसको विद्यार्थी, यो एमालेको विद्यार्थी, यो माओवादीको विद्यार्थी भन्न जायज छ कि छैन? नम्बर 1।
त्यहाँ त त्यहाँ त्यो उत्कृष्ट विद्यार्थी, त्यो उत्कृष्ट विद्यार्थी हुनु पर्यो।
डाक्टर चिकित्सकसँग भन्ने छ नि, सुन्नु, चिकित्सकसँग छ नि, चिकित्सकसँग।